आपसमा चिनारी गर्दै पछिल्लो समयमा जगेर्ना गर्न सक्दछौँ।
सुनित लामा हेलो दाइ भन्छ, हेलो हेलो,
यो महान कार्यमा जुट्नुहुने गोसाइकुण्ड युवा क्लबलाई हार्दिक आभार म व्यक्त गर्न चाहन्छु।
welcome छ है लाइभमा, welcome छ।
र धेरै कुरा कार्यक्रम सञ्चालन गर्दाखेरि उद्घोषकज्यूले र यस क्लबको विभिन्न पदमा रहनुभएको व्यक्तित्वहरूले निर्णायक मण्डलबाट आइसकेको छ।
यो लास्ट हो र, यो लास्ट होला सायद।
कार्यक्रम सञ्चालन गर्नको निम्ति हामीलाई विभिन्न व्यवधानहरू आइलाग्छ, हामीलाई विभिन्न समस्याहरू आइलाग्छ।
यो बेतरवती हो, बेतरवती भन्छ, बेतरवती।
ती समस्याहरूसँग जुझ्दा जुझ्दै सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आर्थिक स्रोत जुटाउने हो।
सुनित लामा यो बेतरवती हो क्या, बेतरवती।
यसमा तपाईँहरूले राखिसक्नु भएको छ।
तिनीहरू हाई भन्नुहुन्छ, हेलो सर।
आर्थिक स्रोत जुटाउनको निम्ति तपाईँलाई
यो लास्ट हो?
हो, यो त लास्ट हो।
धेरै नै गाह्रो कठिनाइ परेको कुरा मैले सुनिरहेको छु।
ए, यो ल सबैले लाइभ सेयर डबल ट्याप, यो लास्ट फाइट हो है सबैले। यो
तपाईँहरू यसरी आर्थिक स्रोत जुटाएर भोगदानी प्रत्येक व्यक्तिलाई, संस्थालाई गुहार गर्दै गर्दाखेरि धेरै कठिनाइ छ, मैले बुझेको छु।
टोटल 10वटा है, 10 हल, टोटल 10वटा गोरु हलमा हामी बिहान 10 बजीदेखिको सुरु गरेको, अहिले 3 3:30 होला।
म स्थानीय सरकारको उपाध्यक्षको हैसियतमा बस्दै गर्दाखेरि भोलिका दिनहरूमा यो कार्यक्रम सञ्चालन गर्दाखेरि आर्थिक रूपमा कठिनाइ नपर्ने बाटोहरू अँगालेर अगाडि बढ्नुपर्ने जस्तो मैले महसुस गरेको छु।
यो लास्ट फाइट हो, सबैले साथ सहयोग गरिदिनु ल। Thank you so much हाम्रो, thank you so much, thank you. ल हाम्रो आजको यो 30वटा रोज पनि पुरा गरिदिनु होला सबैजना मिलेर है।
आदरणीय विदुर नगरपालिकाको नगर प्रमुख यही नै हुनुहुन्छ, हाम्रो सिमाना जोडिएको वडा अध्यक्षज्यूहरू पनि यही हुनुहुन्छ। म सबैलाई र सरकारवाला पक्षहरू पनि यही नै हुनुहुन्छ।
एसके तामाङलाई धेरै धेरै धन्यवाद, सबैले साथ सहयोग गरिदिनु होला।
म सबैलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु, यो गोरु जुधाइ कार्यक्रम सञ्चालनको समय अवधि नजिक आउँदा मात्रै होइन कि अघिल्लो समयहरूमा पनि हामीले यस सम्बन्धी यो गोरु जुधाइ कार्यक्रमलाई जगेर्ना गर्नको निम्ति, पुस्ता हस्तान्तरण गर्नको निम्ति चाहिँ हामीले विभिन्न अभियानहरू चलाउन सक्छौँ।
SK Tamang, thank you so much, thank you so much. बाबाल, यो लास्ट फाइट है, लास्ट फाइट, लास्ट गोरु, सबैले साथ सहयोग गर्नु होला।
भन्नुभएको छ, विभिन्न कानुनहरू, कार्यविधिहरूलाई टेकेर अगाडि बढ्नु हाम्रो चाहिँ एउटा कर्तव्य पनि हो, हामीले कानुनको पालना गर्नुपर्छ।
SK Tamang, thank you so much. सबैले एसके तामाङलाई साथ सहयोग गर्नु होला। हाम्रो एसके तामाङलाई
त्यसै अनुरूप मैले भन्दैछु, विदुर नगरपालिका र उत्तरगया गाउँपालिका दुईटा स्थानीय सरकारले यसलाई इनिसिएसन लिएर एउटा कार्यविधिहरू तयार बनाएर कोषको स्थापना गरेर अगाडि बढ्नु हो भने बेत्रावतीका यो नाम चलेका 5-6 जना दाजुभाइहरू, दिदीबहिनीहरू जो औरात खट्नु भएको छ, तपाईँलाई यति धेरै दुःख हुन्छ जस्तो मलाई लाग्दैन।
साथ सपोर्ट गर्नुमा धेरै धेरै धन्यवाद। सबैजना मिलेर साथ सहयोग गर्नु पर्यो, सबैजना मिलेर सबैजना मिलेर सहयोग गर्नु पर्यो। Ghalan Susan, thank you so much. Ghalan
त्यसैले आगामी दिनहरूमा यो कार्यक्रम चाहिँ सरल सहज तरिकाबाट सम्पन्न गर्दै हामीले हाम्रो पुस्तालाई, भावी पुस्तालाई यो चाहिँ हाम्रो परम्परा संस्कृति हस्तान्तरण गर्नको निम्ति हामीले सजिलो बनाउने हो भने पक्कै पनि दुईटा स्थानीय तहको संयुक्तमा यो गोसाइकुण्ड युवा क्लबको समन्वयमा विभिन्न कार्यविधि तथा कोषको स्थापना गरेर अगाडि बढ्दै हामीले सरल तरिकाबाट कार्यक्रम सञ्चालन गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
Santosh Ghalan, thank you so much. हाम्रो सन्तान घलान दाजुलाई पनि धेरै धेरै धन्यवाद। सबैजनाले साथ सहयोग गर्नु पर्यो है। ल हाम्रो टार्गेटलाई चाहिँ पुरा गरिदिनु पर्यो, सबैजना मिलेर साथ सहयोग गरिदिनु पर्यो आजको। सबैजना लाइभलाई सेयर गरेर डबल ट्याप गर्नु होला। तपाईँ आज अनि बेत्रवादी नआउनु भएको
र विदुर नगरपालिकाको मेयर साहब यही नै हुनुहुन्छ। तपाईँले निर्णय चाहिँ अगाडि बढाएर आउनुभएको खण्डमा उत्तरगया गाउँपालिका स्थानीय सरकारको हैसियतबाट म उपाध्यक्षको तर्फबाट मैले आफैले इनिसिएसन लिएर मैले यो हाम्रो बोर्डमा कुरा राखेर आगामी दिनहरूमा कार्यविधि निर्माण गर्ने र कोष स्थापना गरेर अगाडि बढ्ने कुराहरूलाई हामी इनिसिएसन लिएर अगाडि बढ्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु।
10 हलमा अब यो लास्ट फाइट हो, यो लास्ट फाइट। त्यसपछि हाम्रो
हुन त हामी स्थानीय सरकारहरूमा पनि आफ्नै किसिमको बाध्यता छ।
व्यापक जोर व्यापक साथ अब संस्कृति बृहत सांस्कृतिक कार्यक्रम सुरु हुन्छ।
हामीले यो स्थान, यो हाम्रो संस्कृति, यो परम्परा दुवै गाउँपालिकाको, दुवै चाहिँ स्थानीय सरकारको भए तापनि यो विदुर नगरपालिकाको पुण्य भूमिमा सञ्चालन गरिरहेको कारणले गर्दाखेरि भौतिक संरचना निर्माण गर्नको लागि उत्तरगया गाउँपालिका स्थानीय सरकारलाई कानुनी व्यापार छ।
यो लास्ट हो। यसपछि सांस्कृतिक कार्यक्रम सुरु हुन्छ। सबैजनाले साथ सहयोग गर्नुहोला, सबैजना नाच्नुपर्छ। किन नआउनु भएको त घरमै बसेर? Thank you so much Vishnu दाई, लाइभ सेयर गरिदिएकोमा धेरै धेरै धन्यवाद।
तर पनि आर्थिक र अन्य प्राविधिक कुराहरू चाहिँ सञ्चालन गर्नको निम्ति हामी सहकार्य समन्वय गर्न तयार छौँ भन्ने कुरा पनि मैले राख्न चाहन्छु।
Thank you so much दाई, thank you so much. साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद, thank you so much.
र आजको यस कार्यक्रममा विभिन्न कलाकार मित्रहरूको पनि उपस्थित भएको हुन लागेको र विशेष गरेर उत्तरगया गाउँपालिकाकै चाहिँ प्यारी बहिनी चाहिँ गायिका चाहिँ रिया घलेको पनि उपस्थित भएको भन्ने कुरा जगजाहेर भएको कारणले गर्दाखेरि मैले सबै कलाकार मित्रहरूलाई पनि यो Uttargaya यो बेत्रावतीको पुण्य भूमिमा तपाईँहरूले साङ्गीतिक प्रस्तुति मार्फत चाहिँ विभिन्न बोझिला कामहरू गरेर चाहिँ आफ्नो मनसपटललाई चाहिँ एकदम बोझ भएको यो समुदायलाई चाहिँ साङ्गीतिक माहौलबाट पनि स्वतःस्फूर्त रूपमा चाहिँ प्रफुल्लित बनाएर साङ्गीतिक माहौल चाहिँ सिर्जना गरिदिनुको निम्ति मैले अनुरोध गर्छु।
गाउँमा जानुभएको, गाउँमा किन जानु त? Thank you so much Prem Tamang, thank you so much Adarsh Sarki, thank you so much. सबैजनालाई thank you so much, धेरै धेरै धन्यवाद।
तपाईँहरू उत्तरगया यस बेत्रावतीको बसाइ सफल होस् भन्न पनि चाहन्छु र म चाहिँ लामो समय यस कार्यक्रममा चाहिँ यो माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गोरु जुधाइ प्रदर्शनी तथा सांस्कृतिक कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्णमा फेरि एकचोटि म शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु।
मान्छेको व्यापक भिड त्यत्तिकै छ है पुरा। यस सहयोग गरिदिनु होला, लाइभलाई सेयर गरिदिनुहोस् न, डबल ट्याप गरिदिनुहोस् सबैजनाले। कता हो भन्नुभएको छ, यो बेत्रवतीमा हो उहाँको, बेत्रवती।
हस्, धन्यवाद।
धन्यवाद। आदरणीय विशेष अतिथि उत्तरगया गाउँपालिकाका उपाध्यक्ष राम्रो ढङ्गले कार्यविधि बनाएर सुचारू गर्ने वचनबद्धता सहित उहाँ बिदा भइसक्नुभयो।
ए दाइ सुधारिदिनुहोस्, यसो भनिदिनु पर्यो दाइ। मलाई त खासै लाइभ बस्न नै आउँदैन है, आज फर्स्ट टाइम।
उहाँ त कार्यव्यस्त छ। आज माघी पर्व उता मगर सङ्घको पनि उत्तरगया गाउँपालिकामा कार्यक्रम भएकोले गर्दाखेरि उहाँलाई हामीले बिदाई गर्दैछौँ।
रिया गीत अब आउँछ दाइ, म देखाउँछु, तपाईँ नआयो भने म देखाउँछु। अहिले हाम्रो यहाँ स्टेजमा नाचेको नै देखाउँछु म।
उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन क्लबका अध्यक्ष सुभाष डङ्गोलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। शशिकुमार डङ्गोलज्यू, चमेली गुरुङ आजका विशेष अतिथिज्यूलाई चाहिँ मायाको
मेरोमा के हो चिरा त्यहाँ
welcome to सबैजनालाई,
चिनोले चाहिँ सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
सबैजनालाई धेरै धेरै धन्यवाद।
के अरे हौ
साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
म त्यहाँ हेरिरहन्छु।
पत्रकार साथीहरू, यो फोटोको लागि क्यामेराम्यानहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो लास्ट फाइट हो।
हामीले सहआयोजक उत्तरगया गाउँपालिकाका
मान्छे जुदा भए रमाइलो हुन्थ्यो त, के गर्नु, गोरु जुदायो।
उपाध्यक्ष आजका विशेष अतिथि चमेली गुरुङज्यूलाई चाहिँ यो मायाको चिनो र सम्मान पत्रले चाहिँ हामी सम्मान गर्दैछौँ, ताकि यो स्मरण होस्।
कस्तो खाले परम्परा हो है, हामीलाई पनि थाहा छैन, त्यही पनि हेर्न आयो। यो नुवाकोट बेत्रवती हो। सन्तोष श्रेष्ठ सरले कता हुनुहुन्छ?
गाउँपालिकाको एउटा चाहिँ अफिसमा यो झुन्डेर बस्दाखेरि बेत्रावतीमा गोरु जुदाई हुन्छ भन्ने कुरो त्यहाँको चाहिँ कार्यपालिकालाई चाहिँ यो झल्को आओस् भन्नको निमित्त पनि
यो नुवाकोट बेत्रवती हो हजुर, नुवाकोट बेत्रवती।
पानी नै दबिन्छ।
यो हाम्रो सम्मान पुरस्कार संयोजक शशिकुमार डङ्गोलज्यूको यो चलाखीलाई मान्नै पर्छ।
पपालाई चाहिँ अलिकति दिनभरि हिजो बेलुकै लिएर आएको थियो, रातको शीत, रातभरिको शीत र दिनभरिको घामले चाहिँ पोलेर
दाजुभाइले टोकोभरि भिटामिन र गोरुलाई भिटामिन, गोरु धनीलाई जुस, म्याक्स टाइगरले इनर्जी ड्रिङ्क एक झोला, भिटामिन जुन यो पशु पन्छी स्वास्थ्य क्लिनिकले एक झोला भिटामिन, जुगाको औषधि, इनर्जी, गोरुलाई डाइट चाहिन्छ भनेर यो जुधेर थाकेको गोरुलाई एक झोला त्यो भिटामिनहरू तयार गरिसक्नु भएको छ।
अल्छी लाग्यो होला। मिस्टर प्रेम कहाँ चाहिँ कहाँ हो भन्नुभएको छ?
त्यसै
यो नुवाकोट बेत्रवती हजुर। यो गोरु जुदाइमा गोरु धनी र गोरुलाई चाहिँ उत्तरखाई गाउँपालिका स्वास्थ्य सेवाबाट धेरै सुविधाहरू प्रदान गर्नुभएको रहेछ। उनीहरूलाई धेरै धेरै धन्यवाद। यो गोरुहरू प्राय यता माथि टाढा टाढाबाट लिएर आएको छ।
गरी नुवाकोट औषधि व्यवसायी सङ्घ औषधि वितरण कार्यक्रम रहेको छ। उहाँहरूले पनि एक एक झोला औषधि, गोरुलाई भिटामिनहरू तयारी अवस्थामा बसिसक्नु भएको छ हाम्रो पुरुषोत्तम सर। त्यसै गरी डाक्टर सुदीप कोइराला, रमेश प्याकुरेल उहाँको जुन क्लिनिकको टिमबाट पनि स्वास्थ्य क्लिनिक गोरुलाई चेक जाँचदेखि लिएर निःशुल्क यो कार्यक्रमहरू ल्याउनु भएको छ।
जुन हाम्रो अहिले जति पार्टिसिपेट गोरुहरू हुनुहुन्छ सबै गोरुलाई चाहिँ भिटामिन, चेक जाँच र सबै निःशुल्क वितरण गर्नुभएको छ।
उहाँहरूलाई पनि मर्मनी धन्यवाद।
उहाँलाई नि धेरै धेरै धन्यवाद।
त्यसै गरी गोरुलाई चोटपटक लाग्ला भनेर उत्तरगया गाउँपालिका पशु शाखाका प्रमुख प्राविधिक सोनबहादुर तामाङ पनि यहाँ स्टलमा शिविरमा बसिरहनु भएको छ।
यहाँ
त्यसै गरी स्वास्थ्य शिविर उत्तरगया गाउँपालिकाका सम्पूर्ण टिम मनिका आचार्य, रामचन्द्र नेउपाने, शारदा आचार्यको मानवीय क्षति केही होला कि, घाउ चोटपटक लाग्ला कि, कसैलाई टाउको दुख्ला कि, पेट दुख्ला कि भनेर त्यहाँ उत्तरगया गाउँपालिका स्वास्थ्य शाखाले पनि शिविर राखिएको छ।
सबैजनालाई लाइभ सेयर डबल ट्याप गर्नु होला। Thank you so much.
त्यहाँ स्वास्थ्य प्रमुखज्यू पनि यहाँ अगाडि देखिरहेको छु।
शिशिर किरुङ पुरस्कार पाउँछ हजुर। फर्स्ट हुनेलाई 15,000 छ, सेकेन्डलाई 13,000, थर्ड हुनेलाई 8,000 छ।
उहाँहरू सबै टिमलाई खाजा भोक लाग्यो अरे खाजाको लागि चाहिँ लगेर खाजा खाइदिन पनि मैले अनुरोध गरेँ।
अनि सहभागिता सबै गुरुहरूलाई जति छ सबैलाई 5,000 छ हजुर बाटो खर्च।
र यसैबिच मैले पटक पटक भनिरहँदाखेरि केही प्राविधिक मिस्टेकको कारणले गर्दाखेरि, टाइप मिस्टेक भएको कारणले गर्दाखेरि यहाँ केही आर्थिक
Thank you so much सबैलाई, thank you so much. के गोरु जुदाएको मान्छे जुदा,
काम उद्घोष गर्दाखेरि त्यो तलमाथि भएको कारणले गर्दाखेरि क्षमा माग्न चाहन्छु।
मान्छे जुदाउँदा त हुन्थ्यो, कोही जुत्दैन, के गर्नु।
उहाँहरूको भिडियो बनाइरहनु भएको छ अरे, उहाँले रेकर्ड गरिरहनु भएको छ अरे। जो विशाल श्रेष्ठ बट्टारबाट चाहिँ कोर्डिनेसन भएर नेभीको प्राली बिस्कुटबाट 5000 रुपियाँ, क्वालिटी केम, अघि मैले चेक भनेको थिएँ, अहिले क्वालिटी केम प्राली साबुनबाट 7000 रुपियाँ, कर्मचारी
यो नुवाकोटबाट हजुर, नुवाकोट बेत्रवती। हेलो भन्नुभएको छ, हेलो। जोक है सर, होइन अब हुन त हो यो एनिमल राइज पनि लाग्छ यसमा, तर खै के कसरी गरा हो त्यो हामीलाई पनि त थाहा छैन होइन।
बेक एन्ड फुड्स प्रालीबाट 10,000 रुपियाँ, पोखरा नुडल्सबाट 5000 रुपियाँ प्राप्त भएको मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
त्यही पनि गोरु सानो होइन ठुलै छ हजुर, योभन्दा ठुलो गोरु ठुलो भयो भने जुत्न सकिँदैन नि।
उहाँहरूको व्यवसाय अझै फस्टाएर जाओस्, राम्रो होस्, यस्तो दान पुण्य काममा सदैव उहाँहरूको सद्बुद्धि लागोस् कम्पनीको भन्दै उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
फाइटर भनेको ट्याक्क ज्यान भने सानो पनि होइन ठिक्कको हुनुपर्छ, धेरै मोटोले पनि जुत्न सकिँदैन, स्टामिना हुँदैन, त्यही भएर मान्छेलाई हान्दैन हजुर यिनी यो गोरुहरू, त्यस्तो हान्ने खाले गोरुहरू छैन रहेछ। जस अहिले जुत्दै गर्दाखेरि हरजित हुने गुम्बा जित्नेले लहर्दै गर्दा चाहिँ अब पशु त हो, मान्छे जस्तो हुँदैन है, जताततै दौडिन्छ, मान्छे कुल्चिने सम्भावना चाहिँ बढी हुन्छ।
यो बेतरवती हो हजुर, बेतरवती। अघि यही ठाउँमा छ कालो कालो गोरुहरू, ठुल्ठुलो पनि छ। यिनीहरू नि नजिकबाट टाढाबाट हो, नजिकबाट ठुलै छ हजुर। नेवार केटो यो बेत्रवती नुवाकोट हजुर, बेत्रवती नुवाकोट, नुवाकोट र बेत्रवतीको यो रसुवा र नुवाकोटको सिमाना। सबैजनाले लाइभ सेयर र डबल ट्याप पनि हानिदिनु है, सबैले सहयोग गरिदिनु सकेको।
प्राप्त सूचना अनुसार रोयल इन होटेल बट्टारको ब्यानर पनि मैले देखिरहेको छु।
आया
उहाँको सञ्चालक नवीन कुमार अधिकारी अस्ट्रेलियाबाट पनि 8220 रुपियाँ प्राप्त भएको थियो। मैले म्यासेज गरेर प्राप्त गरेको हो त्यो सहयोग। र उहाँको दाजु शरण अधिकारी जुन रोयल इन होटेल बट्टारका सञ्चालक हुनुहुन्छ, शरण अधिकारीको टिमलाई म्याक्स ड्राइभर इनर्जी ड्रिङ्क एक झोला
अलिकति दुख्दो रहेछ हजुर, के गर्नु। ल सिँगै झऱ्यो हो, बर्बाद,
मैले अघि नै भनिसकेँ, टोकन लिएर आउनु होला।
सिँगै झऱ्यो।
टेकबहादुर नेउपाने उत्तरगाउँ 4
हाँसबाट सिँगै बाँध्यो यार बिचरा।
तिमिरे, धनराज तामाङ साउगाउँ, मिनबहादुर तामाङ महादेव खर्क, झङ्क तामाङ महादेव खर्क, वीरसिंह तामाङ महादेव खर्क, महादेव खर्क, केदार तामाङ साउगाउँ, पूर्णबहादुर डङ्गोल बेत्रावती, केदार तामाङ साउगाउँ, रामसिंह तामाङ साउगाउँ।
सिँगै झार्दियो यसले, जित्यो ल, सिँगै बाँध्यो यार यसले त।